नमस्ते, 안녕하세요 여러분। स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज पनि मैले तपाईहरुलाई सधैँ चाहिँ रेगुलर रूपमा चाहिँ थानातुत हाङ्गुका फेजुन ख्योचे अन्तर्गतको चाहिँ शब्द अर्थको भिडियो अथवा थानातुत चाहिँ लिएर क्रमिक रूपमा चाहिँ आइरहेको छु र त्यसरी नै हामीले चाहिँ शब्द अर्थको भिडियो ल्याउने क्रममा आज हामी कतिमा पुगेको छौँ त भन्दा इसिपक्वा है भनेको च्याप्टर चाहिँ 20 मा पुगेको छौँ। च्याप्टर 20 मा चाहिँ हाम्रो के छ त भन्दाखेरि इन्टरनेट वा स्मार्टफोन है। इन्टरनेट भनेको इङ्ग्लिस वर्ड नै भयो, यो इन्टरनेट भनेको हो भने गुवावाले र भन्ने अर्थ लाग्ने भयो भने स्मार्टफोन भनेको स्मार्टफोन भनेर भनिएको हो है। ल, इन्टरनेट वा स्मार्टफोनको चाहिँ आज हामी के हेर्नेछौँ त भन्दाखेरि थानातुत अथवा शब्द अर्थको भिडियोहरू हेर्नेछौँ। ल, अब तपाईहरुले राम्रोसँग हेरेर अनि तपाईहरुले नोटमा उतारेर अनि राम्रोसँग अध्ययन गर्नुहोला है। ल, सुरु गरौँ अब आजको हाम्रो शब्द अर्थको भिडियो। ल, इसिपगुवामा के छ अरे त भन्दाखेरि इन्टरनेट वा स्मार्टफोन भनेर भनिएको छ है। इन्टरनेट र के त स्मार्टफोन भनेर भनिएको। इन्टरनेट भनेको इन्टरनेटै भइगयो है। स्मार्टफोन भनेको अघि नै भनिसकेँ मैले, स्मार्टफोन भनेर भनेको हो भने खमसेक भनेको चाहिँ खोजी भन्ने हो, सर्च भन्ने अर्थ लाग्छ भने फेदालले चाहिँ डेलिभरी भन्ने अर्थ दिने भयो। एप भनेको यो इङ्ग्लिस वर्डै भयो, एप्सबाट आएको हो भने वेबसाइट भनेको पनि यो इङ्ग्लिस वर्डै भयो, वेबसाइट भनेर भनिएको हो है। होम पेज भनेको पनि यो के हो त, होम पेजी भनेको होम पेज भनेको हो है। फुलकु भनेको ब्लग भनेर भनेको हो, यो पनि इङ्ग्लिस वर्डमै आयो। इमेल पनि यो इङ्ग्लिस वर्डै भयो, इमेल नै हो है। च्याटिङ भनेको पनि इङ्ग्लिस वर्डै भयो, च्याटिङ भन्ने अर्थ लाग्यो। वासाङ छेतिङ भनेको चाहिँ भिडियो च्याट भनेर भनेको है, भिडियो कल अथवा भिडियो च्याट भनेर भनेको। होयन खाइब भनेको छ। होयन खाइब भनेको चाहिँ के हो त भन्दा सदस्यता दर्ता गर्नु भनेको, साइन अप गर्नु भनेको। कुनै तपाईहरुले केही कुराहरूको चाहिँ तपाईहरुले मार्टहरूमा अथवा ब्याङ्कहरूमा पनि सदस्यता दर्ता गर्नुभयो भने त्यति बेला पनि होयन खाइबै भन्ने भयो भने अनि तपाईले कुनै पनि एप्सहरू डाउनलोड गर्नुभयो अथवा कुनै प्रोग्रामहरू चलाउनु भयो त्यति बेला पनि तपाईले चाहिँ सदस्य दर्ता गर्नुपर्ने हुन्छ अथवा तपाईको त्यहाँनिर चाहिँ आइडी बनाउनु पर्ने हुन्छ। त्यति बेला चाहिँ होयन खाइब भन्ने गर्नुपर्ने हुन्छ है। आइडी भनेको आइडी नै भइगयो है। ल, फिमेल बन हो भनेको चाहिँ गोप्य नम्बर अथवा पासवर्ड भन्ने हो है। रोगुइन भनेको लगइन भनेर भनेको भने रोगु आउट भनेको लग आउट भनेर भनेको। इन्टरनेट क्याफे भनेको चाहिँ यो इन्टरनेट क्याफे भनेर भनिएको हो भने खुल भनेको हरफ भनेको यो राइटिङ भनेर भनेको। फोनेदा भनेको पठाउनु, टु सेन्ड भनेर भनेको हो भने छिनेङ भनेको चाहिँ प्रगति भनेर भनिएको है, प्रोग्रेस भनेर भनिएको भने ह्यान्जे भनेको चाहिँ वर्तमान अथवा प्रेजेन्ट भन्ने अर्थ लाग्छ भने फोहाम भनेको चाहिँ समावेश भनेको, इन्क्लुड भनेर भनेको है। ल, फानबोक भनेको चाहिँ दोहोरिनु, रिपिट भनेर भनेको भने छिसोक भनेको चाहिँ निरन्तर, रेगुलर भनेर भनेको, कन्टिन्यू भनेर भनेको है। यङहाङ भनेको चाहिँ प्रभाव अथवा असर भनेको, इम्प्याक्ट अथवा इन्फ्लुएन्स भनेर भनिन्छ भने एप्लिकेसन भनेको चाहिँ यो एप्लिकेसन नै भनिएको हो है, इङ्ग्लिसबाटै हो एप्लिकेसन। एसएनएसु भनेको चाहिँ यो एसएनएस सर्भिस भनेर भनिएको हो है, सोसल नेटवर्क सर्भिस भनेर भनिन्छ यसलाई है। उदाहरणको लागि फेसबुक, इन्स्टा अथवा ट्विटर आदि यो चाहिँ के भयो त, यो चाहिँ एसएनएस भित्र पर्यो, सोसल नेटवर्क सर्भिसभित्र पर्यो है। मोबाइल मेसेजी भनेको अब यो मेसेजी भन्ने मेसेज भनेको चाहिँ यो म्यासेन्जर भनेर भनिएको, मोबाइल म्यासेन्जर भनेको हो भने है। मेसेजहरू वाकिन हादा भनेको मेसेजी भनेको यो मुन्जा भन्छ कोरियन भाषामा। र अनि अब अहिले यहाँनिर चाहिँ पाठ्यपुस्तकमा चाहिँ तपाईँहरूलाई यहाँ सजिलोको लागि मेसेजी नै राखिदिएको छ हैन। म्यासेज चेक गर्नु भनेको है, टु चेक म्यासेज भनेर भनेको। ओलिदा है, ओलिदा र अपलोडु भनेको चाहिँ के भन्ने त भन्दा माथि चढाउनु भनेको अथवा अपलोड गर्नु है। यो चाहिँ ओलिदाले अपलोड गर्नुलाई पनि ओलिदा पनि भनेर भनिन्छ है, त्यही भएर है। ल, टु राइज अनि लेफ्ट अथवा अपलोड भनेर भनिएको हो भने नेरेफात्ता अथवा थाउन्लो दादा भनेको चाहिँ के त डाउनलोड गर्नु भनेर भनेको, टु डाउनलोड भन्ने अर्थ लाग्छ है। छन्जाङादा भनेको चाहिँ सेभ गर्नु अथवा स्टोर गर्नु भन्ने हुन्छ, टु सेभ स्टोर भन्ने हो भने माछिप भनेको चाहिँ यो स्वादिष्ट अथवा प्रसिद्ध रेस्टुरेन्ट सिक्ताङको यो फिसुतान माल भयो है, फेमस रेस्टुरेन्ट भनेको है, सिक्ताङकै फिसुतान माल हो। इयागी हादा भनेको चाहिँ कुराकानी गर्नु, टु टल्क भन्ने भयो भने उइहाङ भनेको चाहिँ इरादा अथवा मनसाय भन्ने, इन्टेन्सन भन्ने अर्थ लाग्छ। सिनबुन्जुङ, सिनबुन्जुङले चाहिँ परिचय पत्र, आइडी कार्ड भन्ने अर्थ लाग्यो भने फेदाल एप भनेको चाहिँ यो डेलिभरी गर्ने एप्स भनेर भनिएको, यो नेपालमा पनि अहिले प्रचलित भइरहेको छ हैन। फेदाल भनेको चाहिँ यो चाहिँ यहाँनिर चाहिँ फेदाल भएछ है, फेदाल एपबाट यहाँनिर चाहिँ फालदाल चाहिँ है मिस्टेक भयो। फालदाल भनेको चाहिँ विकास भनेर भनेको, डेभलप अथवा ग्रोथ भनेर भनिएको भने छन्वा भनेको चाहिँ फोन कल भनेर भनेको है, फोन कल भनेको है। ल थोङ्गादा भनेको चाहिँ यो मार्फत हुनु भनेको है, थ्राउट भनेर भनिएको भने वनादा भनेको चाहिँ यो चाहनु भन्ने हो, टु वान्ट अथवा विस भन्ने अर्थ लाग्छ भने पारुदा भनेको छिटो हुनु, बी क्विक, बी फास्ट अथवा बी क्विक भन्ने अर्थ लाग्छ। फेदाल सिकिदा भनेको चाहिँ डेलिभरी गराउनु भन्ने हो, टु डेलिभर भन्ने अर्थ लाग्छ भने थौक भनेको चाहिँ अझ अथवा ज्यादै भन्ने अर्थ लाग्छ है, मोर भन्ने अर्थ लाग्छ। थुकी भनेको चाहिँ विशेष गरी भनेको है, स्पेसल्ली भन्ने अर्थ लाग्छ भने थुङजाङ भनेको चाहिँ यो आगमन अथवा देखा पर्नु भन्ने, एपायर भन्ने अर्थ लाग्छ भने सुनसिप्के भनेको चाहिँ सजिलै गरी भनेको तपाईँले सजिलै गरी भेटाउने, हातले भेटाउनै सक्ने जस्तो भनेर भन्ने अर्थ लाग्छ है, इजिली भन्ने अर्थ लाग्यो भने हानसिक भनेको चाहिँ यो कोरियन खाना भनेर भनेको है, यो सिक चाहिँ शिक्षा खानाबाट आएको, हान भनेको हाङ्गुक भनेर भनिएको है, हाङ्गुक सिक्का अनि के हो त शिक्षा भनेर भनेको, कोरियन फुड भनेर भनेको। छुङसिक भनेको छुङ्गुक शिक्षा भनेर भनेको है, चाइनिज खाना भन्ने है, चाइनिज फुड भन्ने अर्थ लाग्छ भने फुन्सिक भनेको चाहिँ यो पिठोबाट बनिएको आइटमहरू है, फ्लोर बेस्ड फुड भनेर भनिन्छ भने छोङ्न्यु भनेको चाहिँ यो प्रकार भनेको टाइप्स भनेको, छोङ्न्यु भनेको चाहिँ सकिनु, अन्त्य भनेको, इन्ड भनेको भने नामगिदा भनेको चाहिँ यो छोड्नु अथवा बाँकी रहनु, लिभ भन्ने अर्थ लाग्छ। फ्याङचम भनेको चाहिँ यो रेटिङ अथवा स्कोर भन्ने अर्थ लाग्छ है, तपाईँहरूको यो चाहिँ स्कोर भनेको हो है, रेटिङ अथवा मार्क्स भन्ने अर्थ लाग्यो। रिभ्यू भनेको रिभ्यू समीक्षा, रिभ्यू यो इङ्ग्लिस वर्डै भइगयो है। ल छामगो भनेको चाहिँ यो सन्दर्भ भनेको हो है, रिफरेन्स भनेको है। यङ्गुम भनेको नगद, क्यास। सिन्युङखादु क्रेडिट कार्ड। खानफ्यन भनेको चाहिँ यो सरल भनेर भनेको, सिम्पल भनेर भनेको भने ख्यल्जे भनेको चाहिँ भुक्तानी अथवा पेमेन्ट भन्ने अर्थ लाग्छ। सुदान भनेको चाहिँ माध्यम अथवा साधन भन्ने हो है, मेन्स भन्ने हो। छिवन भनेको चाहिँ सेवा सहायता अथवा समर्थन भन्ने अर्थ लाग्छ है, सपोर्ट अथवा अनि भोलिन्टियर भन्ने अर्थ लाग्ने भयो भने सायोङजा भनेको चाहिँ प्रयोगकर्ता, युजर भन्ने हो है। खेदागा भनेको चाहिँ अझ थप भन्ने अर्थ लाग्छ है, इन एडिसन भन्ने अर्थ लाग्यो भने ह्याङथे भनेको चाहिँ ह्याङथेक भनेको चाहिँ यो फाइदा भन्ने हो, बेनिफिट भन्ने अर्थ लाग्छ भने छेखोङादा भनेको उपलब्ध गराउनु, टु प्रोभाइड भन्ने अर्थ लाग्ने भयो। सिलसिगान भनेको चाहिँ यो रियल टाइम अथवा वास्तविक समय भन्ने अर्थ लाग्यो भने इमोथिकोन भनेको चाहिँ प्रभावशाली अथवा इमोजी भन्ने अर्थ लाग्यो है, इमोजिसन भन्ने अर्थ लाग्छ भने वाइफाई भनेको वाइफाई नै भयो, यो इङ्ग्लिस वर्ड भयो है। ल यसै गरेर अब हामीले चाहिँ च्याप्टर 20 इसिप गुवाको इन्टरनेट अथवा इन्टरनेट र स्मार्टफोन है, इन्टरनेट गुवा स्मार्टफोनको शब्द अर्थ अथवा थानातुतको भिडियो चाहिँ आज हामीले हेऱ्यौँ। तपाईँहरूलाई आजको भिडियोले गर्दाखेरि हाम्रो इन्टरनेट गुवा स्मार्टफोन भन्ने हाम्रो इसिप गुवाको च्याप्टरको चाहिँ सम्पूर्ण पाठ्यक्रमहरू चाहिँ अध्ययन गर्नको लागि चाहिँ सहजता हुन्छ अथवा सहयोग पुग्छ होला भन्ने मैले आशा गरेको छु। हस् त, यसै गरी तपाईँहरूलाई रेगुलर रूपमा चाहिँ शब्द अर्थको भिडियोहरू चाहिँ लिएर आउनेछु। आजलाई भने चाहिँ बिदा दिनुहोस् र भिडियो हेरेर सल्लाह सुझाव र प्रतिक्रियाहरू दिन पनि नबिर्सिनुहोला है त। हस्, आजलाई भने बिदा चाहन्छु। नमस्ते।